न्यु दिल्ली हुँदै गुवाहाटी हुँदै आसाम जाँदैछौँ हामीहरू। No, no, no. Mira, look. अब स्टिल एउटा यहाँसम्म चाँडो रियान, लुक। ल आउनु छिटो छिटो, हामीलाई छोड्यो बाबा।
Where?
यहाँ।
Where?
यहाँ छोड्यो नि। न्यु दिल्ली एयरपोर्ट त खतरा रहेछ है। माथि सानो रहेछ। अब गुवाहाटी एयरपोर्ट जाने हो, हामीलाई छोड्यो नानी। हामी चाहिँ न्यु दिल्लीको एयरपोर्टमा रियानले KFC order गर्दैछ। रियान र ड्याडी। मिराले चाहिँ हेलो किटी लिएको छ। यता देखाउँदा मिरा, न्यु दिल्लीको चिनो लान आँटेको है, न्यु दिल्ली एयरपोर्टको। ल, अनि रियासालाई चाहिँ स्ट्याचु, that's for Riyasa. यो चाहिँ थर्ड फ्लोर, थर्ड फ्लोर अच्छा। ब्लू बार। ए, रियासा चाहिँ चिज पिज्जा खाने अरे, अहिले भर्खर सुतेर उठेको। यहाँ अर्डर गरिरहनु भएको छ रियासाको ड्याडीले। Riyasa waiting here, sleepy, tired. अब 30 मिनटमा फ्लाइट हुन्छ। रियानले अघि KFC खाइसक्यो माथि गएर। त्यो चाहिँ भिडियो गरेर। रियासाको यो अहिले किनेको, ड्याडीले किनिदिनु भएको। वाउ! ऊ बहिनी पनि बस्न लु खानु। आसाम गाउँ।
कीर्तिको भाउजूको माइती।
ए माइती। ए फुपा त उता राखिहालेँ मैले। फुपा आउँदै हुनुहुँदैछ।
धान कुनिँदै।
खै धानको कुने यहाँ ऊ धान काटेर यहाँ राखेको रहेछ। यहाँ धान काटेर। यहाँ चाहिँ बोजूको घर,
कीर्ति फुपू घर।
प्रीति फुपू घर, प्रीति फुपूको माइत घर।
माइती।
अँ, फुपा बोलाएको त, फुपा त अघि यता निस्किनु भएछ त।
त्यही त उहाँ निक्लिँदा त अलिक आफू।
ए।
रूपा छोरीको त चेहरा त बदलेकै रहेनछ त।
हो र, नमस्ते।
नमस्ते। यहाँ हातमा चिया लिएर आएको।
ए ठिकै।
बाजेको बाजे दाजु।
अँ। ए ल नमस्ते। चिया खानुहुँदैछ यता आमा हुनुहुन्छ।
आउनु न बस्नु, चाय पिएर जाऊ।
के अरे निता, निता हो? ए नेहा, ए ल नेहा आउनु।
टाउन जाने, टाउन जाने भयो नि एकछिन।
अँ।
उहाँ चाहिँ छोरी।
अँ, मैले त्यहाँ एक थोक रेडी पारेको थिएँ, फुपा निस्किहाल्नु, भरे आउनुहुन्छ नि है।
भरे।
ल यतै आउनुहोस् ल फुपा, भरे खाना यतै हुन्छ। धान काटेर राखेको।
यो हात्तीको डरले नि त काँचो काँचो काट्नुपर्छ।
काँचो काट्नु।
हँ? ए।
किन यता आएछ?
होइन, बच्चाको उयो छ त।
ए ए यहाँ हामीलाई ए।
हजुर।
ल ल, हामीहरू यहाँनिर सागर काका घर नि।
भित्रै हामीहरू गइहाल्ने हौ। अँ, उता उसको हड्डी उयो भाँच्यो नि अस्ति।
सागर काका। अँ।
गाछले पेलेर।
अँ।
यहाँको दुईवटा करङ भाँच्यो, यस्तो कुम।
ए ल।
उता गएको तिनीहरू। हुन्छ हौ।
हुन्छ, यहीँ बस्दा हुन्छ।
यहाँ हावामा।
बोजू खोइ?
बोजू कताको बोजू?
धान रोप्नु हुँदैछ।
धान काट्नु?
बस्नु।
काट्दैछ नि त अहिले।
रोप्नु हुँदैछ।
ए कति काम गर्नुहुन्छ। ल बोजू भेट्न आएको थिएँ।
बस्तीमा त यस्तो छ हो, सम्झिनै हालेको छ।
अहिले आउनुहुन्छ, बस्नु।
ए ल ल।
बस।
Yeah, what is like so weird? Like a farm.
फार्मै हो नि त अनि यहाँ आफ्नै यही हो राइस खाने हामीले।
You disgusting.
Rice यही हो। अब सुकाउँछ यसलाई, माडमुड गराउने धान।
हामीले खाने यस्तै हो।
हात्तीको डरले उफ्रायो त्यस्तो भयो।
हामीले खाने यही हो।
यही हो नि।
यस्तै हो राइस त।
अघि खाएको नि यही हो।
ए पारिजात यहाँ रहेछ नि, बिउ पाकेको छैन नि।
पारिजात।
पारिजात फुल सक्यो अस्ति त पुरा फुल।
ए धान ओसारी रहेछ।
घाँस काट्नु धान काट्नु, धान रोप्नु, बिउ खानु।
म त
गोठ बेहोर्नु।
कहिले गएको सक्दैन।
ऊ चाहिँ को? निता, निता, नेहा, निता होइन, ऊ चाहिँ उता चाहिँ अर्को।
अँ, यहाँ अहिले चिया ल्याउने नेहा हो, उसको बहिनी हो त्यो।
अँ, ए thank you.
अन्त आमा र सानो म त खानु दादा।
एकछिन ल।
मैले खान्न नानी, खाँदैन म दुध
उमा बहिनीहरू
ल, म त कहिले खान्थिनँ, खाइदिनँ।
चिया कहिले खाँदैन, खाँदैन बहिनीले पनि।
चिया खानु पर्यो।
बहिनी खान्छ।
चिया खानु।
ल।
अँ, खानु खानु।
किन्ची पनि दिन्छ।
को को आउनु
यो हामीकै गाउँको खेताला यहाँ पद्म।
धान बोकेर आइरहनु भएको छ खेताला। कस्तो मजा हेर्नु न।
कति राम्रो देख्यो है।
अनि कति राम्रो हेर्नु, पछाडि पाहाड अनि धानहरू कस्तो राम्रो थियो।
उयो
बोजू।
बोजू त आउनु भएको छैन,
हामीहरूकोमा खाना बनाएर गएको थियो।
धान लिएर आउनु भएको छ।
बोजू can can माथि हालिदिएको।
ए हेर्छ मेरो लाइक्स, ए सबैले फेसबुक गरेर म्यासेज गरेर गरेर गर्छ सबैले। फेसबुकमा गरिदिएको थियो चाहिँ कि
अन्त आमाले दिनु
अँ लगाइदिएको नि हेर्नु, सम्झे सम्झिने हिँडिरहनु भएको छ है। लु कस्तो लागिरहेछ आमालाई सम्झे सम्झिने छोरी झैँ नानीहरू आउँदाखेरि
कति खुसी कति फुर्ती लाग्छ,
धेरै खुसी लाग्छ।
आफू जानु सकिँदैन।
अँ जानु सकिँदैन।
कति राम्रो लाग्यो। बडे आमाको साग हेर्नु,
बडामाको सागबारी
बडे आमाको बगान हो यो पनि।
सबै बगान नै छ बडामाहरूको। मिन्टु दादाको बगान नै, मिन्टु दादाको बारी, मिन्टु दादाले नि हेर्नु भने चाहिँ उहाँ चाहिँ पेन्सिल भेट्नेमा होला। मिन्टु दादा चाहिँ ए बोजू भेटिहाल्ने रहेछ नि त नि।
बोजू बोजू
यो के भन्छ कुन्यु,
यो परल
ए परल, परल मिरा, मलाई पनि थाहा छैन हौ मिरा, यस्तोमा हुर्किएन के गर्नु।
यता बडा होइन,
यता जानु पहिला आमा, यता आमा। यो बडाको घर, बडा मिन्टुहरूको घर, मिन्टु र मिन्टु दादा रिङ्कु भाइको घर हो।
रिङ्कु अघि गएको थियो।
अँ फुलले कति राम्रो देख्यो नि फुलले, खालि तामाल बागान नि आमा आसाममा चाहिँ।
अँ अँ यहाँ
ए
किन छ सम्झिनु
त्यहाँ अलिक सुक्खा देख्यो त।
ए फुल्नु थाल्यो त।
एकछिन म बोजूलाई भेटिहाल्छु ल यहीँ, अन्त म के अरे आउँछु।
फोटो उठाइरहेको
बोजू सेवारो ल ढोक गरेँ। अँ ल अहिले बसेर आएको तपाईँको घरमा, अनि ढिलो आउनुभयो, म यहाँनिर निस्केर अब एकछिन आउँछु ल। मैले बहिनीलाई ठुलो निता होइन, निता तिमी चाहिँ के हो?
सानो।
होइन नाम हौ नाम निरिता।
निरिता।
नमस्ते भाग्य।
उसको चाहिँ
ए मैले उसलाई सामान दिएको छु कि त्यहाँनिर यसो एउटा एउटा चिनो ल्याइदिएको छु, अहिले निस्किन्छु ल।
के चिनो
चिनो ल्याइदिएको नि अमेरिकाबाट।
अमेरिकाबाट।
ल धान बोकेर आउनुभएको रहेछ, धान काटेर।
बोकिसकेको हिजो काटेर
अँ बोजू चाहिँ सुब्बा हुनुहुन्छ, नेङमाङ सुब्बा नि। हाम्रो साइली भाउजूको चाहिँ, साइली भाउजू नेङमाङ सुब्बा हो नि त। ल जा आऊ मिरा। डिसेम्बर महिना यस्तो गर्मी भइरहेछ, अघि बिहान चाहिँ जाडो। रिङ्कु भाइ सुत्यो थाक्यो?
दुखेर काम गर्दा गर्दा नि।
ए ल
हामीहरूको फुलेको छैन यस्तो फुल, मकैको फुलेको छैन यस्तो फुल, यस्तै हो कि तर फुलेको छैन।
छ हाम्रो पनि यस्तो नि, तर कस्तो नाकमा फुली लाउने चाहिँ सानो सानो।
अरुणाचलबाट ल्याएर
अरुणाचलको बडेमाहरूको घर।
यो सबै यिनीहरू सबै अरुणाचलबाट ल्याएर।
अँ अरुणाचलको हुन्छ। खै बडे आमा खै? ए हुन्छ,
रहेछ नि त नि।
2 घन्टा अरे होइन, 2-3 घन्टा अरे। बडामा आएँ फेरि, फेरि आएँ फेरि।
होइन, भित्र जाउँ न।
यहाँ बस्नु हुन्छ। ल भिडियो गरेको बडामा। ल रिङ्कु भाइहरूको किचन हो बडामा, पस्छु ल हेर्नुहोस् हौ काँक्री। केही हुँदैन, यता त गर्मी परेछ।
के भयो नानीलाई चाहिँ?
हो त जाउँ बजार भन्दैछ नि। भटमास यो भटमास। तामाल बगान, गाई गोरुहरूको गोबर देखिरहेको छ त्यहाँ, गोबर सोर्नु भएको रहेनछ। टोइलेट बाथरुम रहेछ पछाडि। यहाँ चाहिँ मिन्टु दादाहरूको घर। अब उता निस्किनु पऱ्यो एकछिन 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 चुस चुस निस्केर अनि जाने गाडु बजार जाने
सबैतिर घुम्नु पर्यो। मेरो गाडीमा
गाडीमा गएको पऱ्यो।
हामीहरूको यहाँ 6 बिघा थियो कि सम्झिने, अनि जम्मा 9 बिघा हो। अनि यो बगान चाहिँ भाइले पाएन, समाजले छुट्याइदियो बगान चाहिँ।
कृष्ण काकाको
बगान चाहिँ अब दाजुभाइले दुःख गरेको छ, बगान चाहिँ दाजुभाइलाई दिन्छु, तिमीलाई चाहिँ 3 बिघा माटो बेचिदिन्छु भनेर यहाँ 6 बिघा माटो उसलाई दिएर त्यो बिक्री गरेर उता जयगाउँतिर किनेर बस्यो।
मेनी घर होइन यो,
यो पो राम्रो त।
आउँदैन अनि
टाउनमा बस्नु भन्दा गाउँमा टाउनमा बस्नु भन्दा मलाई यस्तै मनपर्छ।
पराल दाउराको थाक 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 लाग्छ।
सहर के हो,
आयौँ है आयौँ।
गन्ध मन्द धुलो धुवा
ल हाम्रो पोका आएन एउटा
छैन खै कहाँ छ?
पोका।
मैले देखिनँ,
ए एउटा पोका त्यहाँ छोड्यो नि।
त्यति नै होइन र,
होइन एउटा पोका छ कि माथि छोड्यो हामीले?
देखिनँ।
ए हो एउटा पोका छ नि, तर यहाँ त होइन, यहाँ त मैले अघि मेनिकीलाई पठाइदिएको छु।
के हो त?
हँ
के हो त?
अम्बकको बोट, अम्बक छैन नि, अम्बकको रहेनछ।
चिकन
ल ल भाले।
अम्बक पुरै छ नि। के अम्बक? बेलौती बेलौती सानो खान्छ नि तिमीहरू।
अनि तपाईँ उयो आउनुहुन्छ, म त ला को खोला कि। नमस्ते। होइन चिनी नानी, अनि सरी तपाईँले बोलाउनु पर्थ्यो नि त।
चिनेन चिने होला।
होइन नि, अनि चिन्नु थियो भने म बोलिहाल्थेँ नि।
बस्नु न।
पप्पी पप्पी तपाईँहरूको यो ए मेनिकीहरूको घर
ल है, बस्ती गाउँ डुल्ली आज
बस्ती गाउँ। गर्मी छ त यहाँ, गर्मी छ त।
पुरा गर्मी लाग्यो है मलाई त।
राति जाडो हुन्छ, बिहान बेलुका चाहिँ
अँ बेलुका चाहिँ चिसो नि, बेलुका चिसो, अघि बिहान चिसो थियो, अहिले बेलुका दिउँसो चाहिँ गर्मी।
चिसो भन्दा पनि त्यस्तो साह्रो चिसो त होइन, अलिअलि शीतल लाग्यो मलाई त।
अँ ठिक्क छ हामीलाई त, तर हामीलाई त घुम्नुको लागि ठिकै भइरहेछ कि।
उतातिर उता जाडो छैन।
जाडो छ नि उता, झन् जाडो। माछा पनि छ यहाँ बिलमा? ए के के लाउनु भएको छ माछा?
माछाको नाम पनि के अरे, राउ मिर्गा भन्छ।
राहु। अँ
रौ मृग हो के को राउ?
अँ यहाँ त झन् छेउमा छ क्या, उयो आउँदा पनि, हात्ती आउँदा पनि। बस्ती
बोल्ने भएको नि जस्तो।
फुपा बिरामी खोइ खोइ गफै हुँदैन फुपूले।
नजिक छैन।
अँ अलिक टाढो छौँ कि, तर भेटाउनु त भेटाएको एक दुई ए 3-4 वर्ष भयो अगाडि भेटाएको।
ए यत्रो सानो पो छ।
पारिजात हामीहरू अँ यो पारिजातको यस्तो चुसेर खान्थ्यो बिहान बिहान उता हामी नेपालमा हुँदा नि।
हो, अस्ति कति झर्थ्यो, अहिले त झरिसक्यो, एउटा एउटा छ अहिले।
अँ पारिजात सेतै हुन्छ नि।
सेतै आँगनै सेतो हुन्छ।
अँ
बेलुका फुल्छ, बिहान झरिसक्छ।
अँ बेलुका फुल्छ बिहान झर्सक्छ नि। बिहान त हुन्छ त, यसको बास्ना कति मिठो हुन्छ।
बासन मिठो हुन्छ।
हो त।
त्यहाँबाट छिरिहाल्छ नि त माथि, त्यसले छैन गाडी।
भाइको घर आइपुगेँ। बहादुर चाहिँ घरमा छैन अरे, बेङ्गलोर गएको छ अरे।
आएको जलाएको।
Dude, that's a cow. Why your house like that?
के रहेछ, कसो घर हो?
यो काकाको घर हो, बहादुरको काका घर।
उसको कहाँ घर?
मान्छे त छैन होला।
बहादुरको कहाँ घर हो? यो चाहिँ बहादुरको घर।
यो बहादुरको घर हो।
नरिवल अघि एउटा नरिवल पुऱ्याइदिएको छ हाम्रो घरमा हामीलाई।
भाउजू, ए भाउजू आउनु। ए बुवा दिदी हेर्न आएको र आउनु, छोरी आएको छ।
गाई गोरु तान्नु जानुभएको
होइन यहीँ बाहिरै बस्नु।
खै नअरे कहाँ झर्छ के छ?
उ त्यो झरेको छ त्यहाँबाट।
नरिवल।
कुटीको झरेको कहाँ अड्क्यो फेरि?